सेवा सेमुना हवा नमस्कार यहाँ सम्पूर्णमा। म तपाईहरुकै शुभचिन्तक भोगेन्द्र चामलिङ राई। हामीले विगत 3 वर्षदेखि सञ्चालन गरिरहेको ऐतिहासिक धार्मिक सांस्कृतिक अभियान साल्पा सिलिचुङ सरोकार संरक्षण अभियानको म आर्थिक संयोजक भएको नाताले यस अभियानको बारेमा छोटकरीमा जानकारी दिन उपस्थित भएको छु। त्योभन्दा अगाडि हामी अहिले यस अभियानको अन्तिम चरणमा रहेको कुरा पनि यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु र अन्तिम चरणमा हामीले मुन्दुमी गेट, वाबुक सोलेनवाको प्रतिमा साथै केही मुन्दुमी पात्रहरूको प्रतिमा समेत स्थापना गर्ने हाम्रो चाहना रहेको छ र हामीले काम गरिसकेपछि कमसेकम पनि 500 वर्षदेखि 1000 वर्षसम्म टिक्ने खाले त्यस्तो पक्का र ओरिजिनल काम गर्नु पर्ने हुन्छ। त्यसको लागि हामीलाई चाहिँ अत्यन्तै आर्थिक रूपमा चाहिँ हामीलाई आर्थिक सहयोगको आवश्यक परेको हुनाले आफ्नो देशलाई माया गर्ने, आफ्नो संस्कार संस्कृतिलाई माया गर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले खुलेर सहयोग गरिदिन हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। साथै यस अभियानलाई कस्ता व्यक्तिहरूले नेतृत्व गरिरहेको छ भन्ने बारेमा छोटो जानकारी गराउन चाहन्छु। यस अभियानका अभियन्ताहरू चाहिँ विभिन्न देशहरूमा श्रम गरिरहनु भएको स्वावलम्बी र आत्मनिर्भर स्वतन्त्र व्यक्तिहरू, जसले देशलाई माया गर्छ, जसले आफ्नो संस्कार संस्कृतिलाई माया गर्छ, जसले आफ्नो इतिहासलाई माया गर्छ र स्वतन्त्र रूपमा कुनै पनि पार्टीमा आबद्ध नभएका स्वतन्त्र सांस्कृतिक अभियन्ताहरूको चाहिँ एउटा टिमले अगाडि बढाइरहेको यो पवित्र धार्मिक सांस्कृतिक अभियान हो र यसलाई आधिकारिक रूपमा अगाडि बढाउँदै गर्दा चाहिँ हामीले साल्पा सिलिछो गाउँपालिका स्थानीय सरकारसँग हामीले प्रत्यक्ष रूपमा समन्वय गरेर उहाँहरूकै डिपिआर अन्तर्गत र उहाँहरूकै जिम्मेवारी, उहाँहरूकै मातहतमा रहने गरी हामीले सहयोगीको रूपमा र समन्वयकारी भूमिकामा चाहिँ हामीले अगाडि बढाइरहेको यो पवित्र ऐतिहासिक अभियान हो। र यस अभियान अन्तर्गत अहिलेसम्म भइसकेका कामहरूको बारेमा छोटो जानकारी गराउँ। यस अभियान अन्तर्गत पहिलो चरणको अनावरण कार्यक्रम चाहिँ हामीले 2081 साल वैशाख 6 र 7 गते पूर्व नागरिक उड्डयन तथा पर्यटन मन्त्री सुदन किराँतीज्यूको प्रमुख आतिथ्यमा हामीले पहिलो चरणको अनावरण अन्तर्गत सिलिचुङ चुचुरोमा सुम्निमा र पारवाङको प्रतिमा स्थापना गरेको छौँ। त्यहाँ हामीले सानो प्रतीकको रूपमा मात्रै स्थापना गरेको छौँ, किनभने त्यहाँ ठाउँ पनि सानो भएको, भिरालो ठाउँ भएको हुनाले हामीले ठाउँ अनुसारको एउटा प्रतीकको रूपमा साङ्केतिक रूपमा स्थापना गरेका छौँ। र सोही समयमा हामीले साल्पा पोखरी परिसरमा मुन्दुमी नायक बिजुवा धामीको प्रतिमा पनि स्थापना गरेको छौँ। र यसपालि वैशाख 1 गते नयाँ वर्षको दिन हामीले शुभ साइत पारेर सुम्निमा र पारवाङको प्रतिमा र तीन चुला सहित हामीले चाहिँ साल्पा पोखरी परिसरमा स्थापना गरिसकेका छौँ, जुन कतिले देखिसक्नुभयो, कतिले देख्नुभएको छैन। जसले देख्नुभएको छैन तपाईहरूले यस भिडियो मार्फत पनि जानकारी लिन सक्नुहुनेछ। र सँगै हामीले 2081 सालको पहिलो चरणको अनावरण पश्चात हामीले लगत्तै साल्पा सिलिचुङ सिलिछो मुन्दुमी मिथक र विश्वास नामक महत्त्वपूर्ण पुस्तक पनि हामीले प्रकाशन गरिसकेका छौँ, जुन पुस्तक हाम्रा किराँती मुन्दुमविदहरू, संस्कृतिविदहरूले चाहिँ बौद्धिक व्यक्तिहरूले चाहिँ प्रत्येक गाउँमा, प्रत्येक जिल्लामा गएर स्थलगत अध्ययन गरेर तथ्य र प्रमाणको आधारमा तयार गरिएको छ, जसले साल्पा सिलिचुङको मुन्दुमी महत्त्व, मुन्दुमी सम्बन्ध, कुन समुदायको कस्तो मिथक रहेको छ र भन्ने विभिन्न किसिमको महत्त्वपूर्ण जानकारी चाहिँ त्यस पुस्तकमा हामीले समावेश गरेको छौँ, जुन अत्यन्तै महत्त्वपूर्ण छ र हामीले विश्वव्यापी रूपमा नै त्यो पुस्तकहरू चाहिँ पुर्याउने कामहरू गरेका छौँ।
र यसरी अगाडि बढिरहेको यस्तो पवित्र ऐतिहासिक अभियानमा कसैले पनि कुनै पनि सङ्कोच नगरी, कुनै पनि शङ्का नगरिकन खुल्ला मनले सहयोग गरिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। हामी अहिलेको जमानामा हामीले कसैको कामको खबरदारी गर्दै गर्दा, कसैको कामलाई आलोचना गर्दै गर्दा हामीले हाम्रो कर्तव्य चाहिँ कति पुरा गर्दैछौँ त भन्ने विषयमा पनि हामीले आत्मसमीक्षा गर्नुपर्दछ। हामी आत्मसमीक्षा गर्दैनौँ, हामी आफ्नो कर्तव्य पुरा गर्दैनौँ, तर जसले काम गर्ने प्रयास गरिरहेको छ उसको खालि आलोचना र खुट्टा तान्ने काम मात्रै गर्ने हो, आफूले कर्तव्य पुरा नगर्ने हो भनेदेखि यो समाज, यो समुदाय कहिले पनि अगाडि बढ्दैन र केही गर्छु भनेर अगाडि बढिरहेको व्यक्तिहरू पनि निरुत्साहित हुन्छ, पछि सर्छ र उसले पनि काम गर्न छोडिदिन्छ। त्यसो भएपछि झन् हाम्रो समुदाय, हाम्रो समाज, हाम्रो देश लथालिङ्ग हुन्छ। त्यसो भएको हुनाले हामीले काम पनि गरौँ, कर्तव्य पनि पुरा गरौँ, आलोचना पनि गरौँ, खबरदारी पनि गरौँ भन्न चाहन्छु। भन्दै अहिलेलाई यहाँहरूसँग छुट्टिन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।